Hello, welcome to our YouTube channel Tashi Delek सेवा। साथीहरू नमस्ते। म चाहिँ आज किचनदेखि भ्लग स्टार्ट गरिरहेछु। मर्निङको सबै काम सकेर पूजा गरेर खाजाहरू बनाएर खाएर चाहिँ अब लन्चको लागि चाहिँ मोमो बनाऊँ भनेर रेडी गर्दैछु साथीहरू। मैले चाहिँ यो किचन वेस्टलाई यसरी कैँचीले काटेर अलि मसिनो बनाउँदैछु। अनि यसलाई चाहिँ कैँचीले काटिसकेपछि चाहिँ फुलमा लगाउँछु, हजुरहरूलाई देखाउने छु। यसलाई चाहिँ यसरी मसिनो काट्छु। अनि अहिले चाहिँ यो सब्जीको छिल्काहरू छ। अहिले फेरि यो प्याजको छिल्काहरूलाई पनि यसरी नै काटेर मसिनो पारेर चाहिँ म फुलमा कसरी लाउँछु भन्ने कुरा हजुरहरूलाई देखाउने छु। हेर्दै जानु होला। यसलाई त कैँचीले हुँदैन, छुरीले काट्नुपर्छ। मसिनो पारेर हाल्यो भने चाहिँ छिट्टो मल हुन्छ नि त। अनि यसलाई चाहिँ छुरीले काट्ने यसरी। अनि यसलाई यो काटिसकेकोलाई चाहिँ यसरी फुलमा बिछाइदिने। योभन्दा पहिला चाहिँ मैले यसको माथि माथिको माटो निकालेर राखेको छु। यो सबै यसरी बिछाइसकेपछि चाहिँ अलिकति फेददेखि, फुलको फेददेखि चाहिँ अलिकति टाढोमा बिछाउने। अनि यो बिछाइसकेपछि चाहिँ यो माथि प्याजको छिल्का पनि बिछाउनुपर्छ। अहिले म देखाउँछु हजुरहरूलाई। अनि यो बिछाइसकेपछि चाहिँ फेरि यो निकालेर राखेको माटोलाई यसमा हाल्नुपर्छ। हेर्दै जानु होला, हजुरहरूलाई म देखाउँछु बादमा। ल साथीहरू, यो प्याजको पनि हो बोक्रा यसरी काट्दैछु। प्याजको बोक्रा पनि यसरी काटेर यसमा हालेर हजुरहरूलाई देखाउँछु। यसरी मसिनो काटेर हाल्यो भने चाहिँ छिट्टो मल हुन्छ, होइन पापा? यो काटेर हाल्यो भने चाहिँ छिटो हुन्छ नि त मसिनो, होइन? ठुल्ठुलो त यत्रो यत्रो हुन्छ, मल पनि ढिलो हुने, हाल्नु पनि अप्ठ्यारो हुने। हामी चाहिँ फुलतिर यसरी हाल्छौँ। यो चाहिँ मनी प्लान्टमा हाल्नको लागि रेडी गरेको मैले। अब चाहिँ यो प्याजको छिल्कालाई मैले मसिनो काटिसकेँ अनि यहाँ यसरी हाल्ने हो। यसमा पनि यसरी हाल्ने। यसरी यसको यो फुलको फेदमै चाहिँ हाल्नु हुँदैन, हेर्नु ल, अलिकति साइड गरेर हालेर चाहिँ यसमा चाहिँ माटो भरिदिने साथीहरू। फेरि निकालेर राखेको माटोलाई यसरी हाल्दै जाने।
यसरी यसलाई मजाले हाल्दै जाने, यसरी हाल्दै जाने।
कहिले आउँछ अरे भाउजू चाहिँ?
यसलाई मजाले जुन चाहिँ किचन वेस्ट हामीले काटेर हालेको छौँ त्यसलाई चाहिँ सबै माटोले छोपिदिने यसरी। यो चाहिँ मजाले मल हुन्छ र यो सप्रिन्छ फुलहरू राम्ररी। यो अब रेडी भइसकेको छ। हेर्नुहोस्, मैले यसलाई माटो हालेर मजाले सबै छोपिसकेँ।
ए कालु यसमा उयो पनि हालिदेऊ न। औ
अब त्यसरी नै यो अर्कोमा पनि हाल्छु।
पुनमले कल गर्नु अघि बिहान
होइन हौ, भाउजूले गरेको हौ।
घन्टाले
प्लिज don't disturb me ल, म यो हाल्दैछु यसमा मल। अब यसमा फेरि
हाम्रो यो युट्युबर पनि हाल्छ
यो हाल्दैछु मल।
अरू युट्युबहरूमा सबै बात मार्दै हाल्छ हाल्छ युट्युबर पानी कस्तो बोल्छ, साथी कस्तो हुन्छ हुन्छ।
अर्को सकिसकेँ, अर्को सकिसकेर यसलाई यस्तो गर्दैछु। क्यामेरै हल्लायो। यसलाई यस्तो गरेर हाल्नुपर्ने भयो। यसलाई यसरी हाल्दै जाने,
माटो उब्रियो भने त बाहिर हालिदियो है मलमा।
यसलाई यसरी हाल्दै जाने। माटो उब्रिन्छ होला किनभने
माटो मलमा दामी हाल्यो।
किचन वेस्ट हाल्दा
दबाई खाइदिन्छु भनेर।
बेसी टाउको दुख्यो भने खानु न अन्त। अब यो पनि रेडी भइसक्यो। मल चाहिँ यसरी हाल्छौँ हामी चाहिँ। हेर्नुहोस्, यो पनि रेडी भयो। अब यो यसको म अलिक पछि अपडेट देखाउँछु हजुरहरूलाई। अहिले यत्तिको छ, मल हालेपछि कस्तो हुन्छ के हुन्छ हो। साथीहरू, मैले चाहिँ मनी प्लान्टमा मल लाउने काम गरेँ अनि मेरो हस्बेन्डले चाहिँ यहाँ मोमो बनाइदिनु भयो, अचार भयो, अनि यो रहेको छ मोमो पाक्यो। वाउ, तातो तातो मोमो, चिसो मौसम, अब मजाले खाइन्छ। यहाँ चाहिँ हाम्रो चाहिँ मोमो रेडी भइसकेको छ, अचार, मोमो अनि सुप। अब चाहिँ हामी चाहिँ खान्छौँ मोमो।
अनि।
अब चाहिँ मोमो टेस्ट गरेर हेर्छु। वाउ, यति मिठो भएछ साथीहरू, अब म मजाले आरामले खान्छु है त ल। अनि साथीहरू, मैले चाहिँ मोमो सोमो बनाएर खाएर सकेर पनि अब चाहिँ बेलुकाको ड्युटी छ।
7 बजीको जब छ, त्यही भएर अब एकछिन रेस्ट गरेर चाहिँ रेडी सेडी भएर जबमा जानुपर्ने हुन्छ नि। म के भन्न चाहन्छु भने मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र म आजको भ्लगबाट बिदा हुन चाहन्छु। फेरि अर्को भ्लगमा भेट्ने बाचा गर्दै बाई।